यसो बसेर चिया चिया खान्छौँ।
हजुर।
त्यसपछि घन्टी बजायो, भगवान्लाई जय प्रभु भन्यो, नुहाइधुवाइ गरेर टाफ। त्यसपछि अनि अलिकति दाहिनेतिर मोडियो। चुरा।
फेरि फेरि भन्नु।
Пойдем в Кабулчуре. Пошли в Кабулчура.
हजुरलाई सबै।
По-моему, 1 hour भन्नलाई बिर्सेँ मैले। एमरल्ड जान्छु कहिले कहिले। एमरल्ड भने चाहिँ अलिकति यहाँबाट अलिक टाढा छ। त्यहाँ चाहिँ रिजनल एरियालाई सपोर्ट गर्नलाई म जान्छु महिनामा एकचोटि। अपरेसनै नगरेर क्याटरेक्ट चाहिँ मोती निक्लिने क्या, त्यस्तो कुनै निक्ल्यो चाहिँ अपरेसन गर्नु भने त मेरो काम प्याट्ट हुन्छ। अलिअलि सम्झना छ। अब सबभन्दा धेरै सम्झेको चाहिँ म्याग्दीमा गएर माथि शिविरमा गरियो, तपाईँकै दमौलीमा भयो, दमौली गएको थिएँ। यो जुन नयाँ पुस्तालाई चाहिँ छोडिदिनुपर्छ। फन भने नि चुई चुई गर्ने शर्माजीको जुत्ता, 7 नम्बरे जुत्ता, 8 नम्बरे खुट्टा, चुई चुई गर्ने भनेर रमाइलो लाग्थ्यो त्यस्तो त्यस्तो गानाहरू।
नमस्कार, अहिले हामी ब्रिस्बेनको नर्थ साइडमा छौँ। डाक्टर अनिल शर्माको घर अगाडि छौँ अहिले हामी। अब हामी बिस्तारै उहाँ के गर्दै हुनुहुन्छ भित्र जाउँ। नमस्कार हजुर, आराम हजुर?
नमस्कार हजुर, welcome welcome, सबै ठिक छ ल।
ल ठिक छ, ल जाउँ। ए हजुरलाई म यो माइक यहाँ राख्छु।
हजुर,
त्यसपछि अब हामी आज हजुरसँग दिनभरि हामी सँगसँगै हुन्छौँ। अब जाउँ अब हजुर कता लानुहुन्छ?
स्योर स्योर, ल ल ल ल ल। दिन त गजब छ आज। Look at the sky, बाफ ब्युटिफुल है।
दिन त एकदम हजुरको बस्ने कि
बसु बसु हजुर। ल मर्निङ त म चाँडै उठ्छु। म मर्निङमा एक्चुली 5:15मा उठिसकेको हुन्छु म।
अनि के गर्नुहुन्छ?
सुरु सिधै तल गएर चाहिँ अलिकति एक्सर्साइज गर्छु। तल जिम पनि छ।
हजुर,
जाडो भएको, अहिले जाडो भएको बेलामा निक्लिनु मन लाग्दैन, तर जिम भएको बेला सजिलो छ। जिमबाट सुरु गर्छु।
जिममा चाहिँ कस्तो खालको एक्सर्साइज गर्नु?
बेसिकली अब जुन हामीले स्कुलमा गर्थ्यौँ नि, हात गर्ने एक्सर्साइज गरेर हात यताउति गऱ्यो, खुट्टा छोयो, अनिखेर सिटअप पुसअप त्यो सबै गऱ्यो, अनि अलिकति वेटहरू गर्छु।
हजुर,
त्यो पनि छोराले पुस गरिरहेको छ, अब अलिकति वेट गर्नु पऱ्यो न त हड्डी खुइ के अरे कुम्चिन्छ भनेर चाहिँ हिसाबले अलिकति वेट सेट गर्छु। अनि त्यसपछि अब गर्दा गर्दै 30 मिनटभन्दा बढ्ता नाग्न भ्याउँदैन, किनभने रसै हुन्छ कि बिहान चाहिँ, त्योभन्दा बढ्ता गर्न सकिँदैन। फेरि मामु पनि आइसकेको छ नेपालबाट, मामुले यसो चिया खुवायो, श्रीमती भयो, म भयो, यसो बसेर चिया चिया खान्छौँ।
हजुर
त्यसपछि घन्टी बजायो, भगवान्लाई जय प्रभु भन्यो, नुहाइधुवाइ गरेर टाफ।
हजुर
त्यसपछि अनि ब्रेकफास्ट चाहिँ यसो तयार गर्दै हुन्छ श्रीमतीले।
हजुर।
त्यसपछि 1 2 3 अफ जाउँ न।
एकछिन यो गार्डन पनि हेरौँ न, हामीलाई गार्डन एकदम रमाइलो लाग्यो है।
ल गार्डन त यहाँ बवाल छ अहिले। गार्डन यहाँ हेर्नु न, सबै यो विड्सहरू निकाल्न पाएको छैन। अब अहिले पुरा रिफ्रेस गर्नुपर्ने भएको छ।
हजुर,
ल
यो गार्डन चाहिँ कसले लुक आफ्टर गर्छ त? यो हजुरले कि हजुर?
अब अहिलेसम्म आफैले लुक आफ्टर गरे हो, सिस्तुले गार्डन उसले हेर्छ, सिस्तुले हेर्छ।
हजुर
तर अहिले चाहिँ अलि ऊ पनि दुखी छ, किनभने खास अब यो जाडो महिनाले पनि हो होला, अलिकति चिसो चिसो छ, फुलबुरिया के अरे यो फुलहरू बिरुवाहरू अलिकति फस्टाउन पाएको छैन।
हजुर। त्यो ब्याकमा भने फ्रन्टमा स्विमिङ पुल पनि छ। स्विमिङ पुल के स्विमिङ गर्नुहुन्छ?
अब यो जाडोमा त के गर्नु, भुतुको हुन्छ है।
हजुर।
तर समरमा त मजा आउँछ, समरमा मजा आउँछ। तर यो पुलसुल भने त यो कस्तो, यो चाहिँ गहना हो क्या, गहना।
समर
आइमाईहरूले लाउँछ नि च्याट न्यु रोडमा हिँड्दा यत्रो डम्मे सुनको डलर आउँदा राम्रो लाग्यो जस्तै यो स्विमिङ पुल भनेको चाहिँ गहना हो घरमा।
ए स्विमिङ पुल अब
तर किनभने गाह्रो के छ भने मेन्टेन गर्न, अब आफैले गर्ने, आफै गऱ्यो।
हो, यसको सफा चाहिँ कसरी हो?
अब त्यो चाहिँ केमिकल्सहरू हुन्छ, ऊ चाहिँ त्यो केमिकलको मान्छे चाहिँ महिनामा एकचोटि आउँछ।
हजुर,
अनि के के अलिकति हो, अब त्यो समय मेन कुरा समय पाउनु पऱ्यो।
त्यो पनि एक्सर्साइजको लागि त ठिकै छ नि। यो ट्री चाहिँ के कस्तो राम्रो रहेछ यो, के यो?
यो बिचको यसलाई टेडी बियर भन्छ, टेडी बियर भन्छ।
हजुर
यो चाहिँ एक किसिमको यसलाई चाहिँ के भन्छ भने there's a name to it, यो मैले बिर्सेँ अहिले चाहिँ।
है, ठिक छ। हेर्दाखेरि कस्तरी
ए त्यो हरियो यस्तो बढेर गएको छ यो, यसको र यो जुन छ नि यो रुख एउटै जिनोमको, दुइटा एउटै क्वालिटीका हुन्।
ओहो।
तर यसले चाहिँ भएभरको यो जाडो महिनामा सबै पत्ता खसाउँछ।
न अघि कामको कुरा गर्नुभयो नि, काममा रस भइहाल्छ भन्नुभएको थियो नि।
हो काममा त सधैँ
अनि त्यो जानुभन्दा अगाडि चाहिँ हजुरले गर्नै पर्ने कुरा चाहिँ के हुन्छ यसै निस्किँदा के यो भन्ने?
मेन कुरा फोन नबिर्सियोस्। अनिखेर अब आफ्नो ब्यागमा भएको कुराहरू चाहिँ एउटै ब्यागमा छ, अब ठ्याक्क ब्याग लिएर हिँड्यो, त्यही हो।
लन्च बक्स सबै हुनु पऱ्यो।
लन्च बक्स चाहिँ श्रीमतीले ठ्याक्क तयार पारिदिएको हुन्छ, ल है नबिर्सिनुहोस् भन्यो भने चाहिँ त्यही लिएर भाग्यो त्यही।
ए
किन ब्याग प्र्याक्टिकली 7:30मा म यहाँबाट निक्लिसकेको हुन्छु, किन पुग्नलाई 45 मिनट्स लाग्छ ड्राइभ, फेरि बेलुकी फर्किन 45 मिनट्स, 90 मिनट्स त अब बाटोमै गाडीमै जान्छ।
ए हजुर,
अब त्यो चाहिँ अलिकति वेस्ट लाग्छ कि, अलिकति टाढै बसेछ कि काम गर्दा भने जस्तो बेला बेला लाग्छ। तर काम गरेर पुगेपछि एकचोटि गएपछि ढोका बन्द भएपछि कुरा सुरु सक्यो, एकचोटि बेलुकी जाउँ जाउँ ल त जाने नि त अगाडि।
जाउँ न त, हवस् गल्फतिर यसो ल।
ल त्यस्तो लागेँ है त म, ल बाई।
अनि हजुरको गल्फ चाहिँ कुन बार जानु?
गोल्फ चाहिँ हामी के छ भने हाम्रो एउटा सानो टोली छ, त्यसमा दुईजना इन्डियन साथीहरू छन्, एन्थनी र के अरे सिडनी भन्ने, अनि हाम्रो दिपक सर पनि हुनुहुन्छ, दिपक पौडेलजी, उहाँ र म, हामी चारजनाको टोली छ।
हजुर हजुर,
अहिले कमसेकम 3-4 वर्षै भइसक्यो, मेबी 3 इयर्स जति भयो होला हामी। सो युजली हामी चाहिँ सन्डेको दिन जान्छौँ।
सन्डे। हजुर,
सन्डे चाहिँ किनभने अलिक उपयुक्त हुन्छ। अब स्याटरडेबाट यताउति नै घरमा यताउतिमै व्यस्त, फेरि मन्डेदेखि काममा। सो स्याटरडे चाहिँ एकदम, सन्डे चाहिँ एकदम उपयुक्त दिन भएको हुनाले चाहिँ यो पुस कार्ट भन्छ, पुस कार्ट।
यो चाहिँ बग्गी यो चाहिँ पुष्पा।
यो चाहिँ गल्फको सेट भयो यो। अब
ए गल्फको सेट भयो, गल्फको लागि चाहिँ रेडी छौँ होइन त हो?
ल ल
आज तपाईँले मलाई सिकाउनुपर्छ।
ल जाउँ जाउँ।
गल्फ कति टाढो छ यहाँबाट?
यहाँबाट 20 मिनट्स।
हजुर कहिलेदेखि मेम्बर हो, त्यो क्लबको मेम्बर हुन थाल्नु
होइन, म चाहिँ के अरे क्याजुअल मेम्बरसिप हो, त्यस्तो मेम्बरसिप ल्याएको छु।
ए
मेम्बरसिप महँगो छ नि, मेम्बरसिप महँगो छ।
है?
फेरि अब सधैँ खेल्न सक्नु पऱ्यो त्यो मेम्बरसिप तिरेपछि। अब टाइम त्यही एउटा मिल्ने, त्यही के अरे मलाई मिल्ने टाइम चाहिँ उही सन्डे हो।
गल्फ चाहिँ एकदम महँगो गेम हो कि के है?
अलिक महँगो गेम छ, महँगो गेम छ।
यसको चाहिँ वास्तवमा के हुन्छ? यसको क्लबको फी महँगो कि इक्विपमेन्ट महँगो कि कस्तो हो?
अब क्लबको चार्जेसहरू चाहिँ सालाखाला $24 थियो अहिलेसम्म, अस्तिचोटि गएको त $28 पुऱ्यायो।
ए अँ भनेको त्यो पर भिजिटमा के हो त्यो?
सबै कुरा बढाएछ भन्छ, लिभिङ क्राइसिस, लिभिङ कस्ट। त्यो यो चाहिँ 9 होलको गेममा चाहिँ 28 चार्ज गरेको छ अहिले।
त्यो गल्फमा चाहिँ त्यत्रो धेरै मान्छेहरू हुन्छ, कसरी म्यानेज गर्छ त्यसलाई चाहिँ?
ए उनीहरूको के हुन्छ भने अब जस्तो आफ्नो आफ्नो कोर्स हुन्छ उनीहरूको, अब कोर्समा यो होलदेखि यो होल तिमीले हान्ने भनेर चाहिँ अनि अगाडिको मान्छे खेल्दै जान्छन्, हामी पछाडि पछाडि फलो गर्दै गर्छौँ। कति बल्समा चाहिँ तपाईँ आफ्नो एन्ड पोइन्टमा पुग्नुभयो त्यो सबै अब हिसाब राख्ने, सो that's how पोइन्ट्सहरू गेन गर्दै जाने। के अरे
यहाँ आएपछिको सबभन्दा मिस भएको चाहिँ के जस्तो लाग्छ नेपाल है?
कम्पनी मिस हुन्छ, जुन पहिलाको इष्टमित्रहरू छन् नि साथीभाइहरूसँग, जुन अब आजकल सबैजना यहाँ अब यसो चोसो मुख लाएर हिँड्नुपर्छ, दौडा दौडै काममा, त्यो हिसाबमा चाहिँ कम्पनी मिस हुन्छ।
हजुर, भनेपछि लाइफ त नेपालकै इजी हो के अरे है हजुरले कस्तो लाग्छ?
अब एक तरिकाले हो पनि भने, एक तरिकाले अब म्यानेज पनि गर्न सकिन्छ भन्ने जस्तो लाग्छ।
हजुर
तर डेफिनेटली नेपालीमा चाहिँ, नेपालमा के छ भने अब सबै परिवार ठुलो छ होइन, एकअर्कालाई हेल्प गरिन्छ।
हजुर,
यहाँ चाहिँ अब सबै आफैले गर्नुपर्ने हुँदाखेरि चाहिँ अलिकति टाइटै छ। तर त्यो पनि अब पार्ट अफ लाइफ हो अस्ट्रेलियामा, it is nothing unique, यहाँको लाइफ नै त्यही हो। यहाँ आएर बसेको 25 वर्ष भइसक्यो, सो अब यो त्यो लर्न गर्नु बाहेक अरू त केही उपाय छैन नि।
तर बिजी लाइफ राख्नु पनि त राम्रै हो नि होइन?
अति राम्रो नि, दिन गएको थाहा पाइँदैन।
यो बिजी साथै त्यो हामीले चाहिँ हेल्थको लागि विचार गर्नुपर्ने कुरा चाहिँ के हुन्छ हजुर? चाहिँ आज अब डक्टर पनि होइन के अब त्यसलाई चाहिँ
बिजी बाहेक चाहिँ साँच्चै भने अब कुनै एक्सर्साइज गऱ्यो भने त्यसले पनि यो शरीरलाई अलिकति चुस्त पार्दो रहेछ क्या, मनस्थितिलाई पनि चुस्त पार्छ। किन त्यसमा चाहिँ त्यो मान्छेको मेन्टल स्टेटस र फिजिकल स्टेटस दुईजनालाई ब्यालेन्स गर्न सक्यो भने चाहिँ अति उत्तम, अति उत्तम। यो त ट्रकलाई हेर्नु त बाबा,
अब चाहिँ हाम्रो टर्न होस् ल।
अलिकति पाइन्छ कि
बुवाको बारेमा कुरा गरौँ है त है।
मेरो फादरको।
अँ अँ
तर रोयल सर्जन भन्ने चाहिँ त्यति बेला अब एक किसिमको भनौँ न एउटा चाहिँ रिसिप्रोकेट गरेर राजाहरूले त्यति बेला नेपालमा अब रोयल्टीको कल्चर थियो नि, सो एक किसिमको प्रोत्साहित गर्नलाई त्यहाँ Think they used to call that, they used to give various titles royal surgeon भन्ने उपाधि। अनि त्यति गर्दाखेरि चाहिँ उनीहरूले त्यति बेला बाबालाई त्यो मानको खातिर मान भनेर चाहिँ त्यो जुन तकमाहरू पाइन्थ्यो नि, हो त्यसो दिएर चाहिँ दोसल्ला ओढाएर राजालाई चाहिँ मानको खातिर मान भनेर दोसल्ला ओढाएर राजालाई चाहिँ रोयल सर्जन भन्ने एउटा उपाधि दिएका थिए। यति भएपछि आफूले बोकिरहनु परेन, गोडाउन पाइयो। हेर्नुहोस् त यो सबै कत्रो यस्तो क्लब, यस्तो गोल्फ कोर्स त भनौँ न यहाँ अस्ट्रेलियामा प्रायः हरेक सहरमा एउटा दुइटा हुन्छ। हेर्नुहोस् भने उनले कति इम्पोर्टेन्स दिँदो रहेछ त्यसलाई।
नेपालमा हामीले एयरपोर्टको नजिकै
एउटा एयरपोर्टको नजिक चाहिँ, एउटा चाहिँ गोकर्णमा, दुइटा है यहाँ।
गोकर्ण। मैले अहिलेसम्म देखाएको हो?
गोकर्णको राम्रो छ, राम्रो छ, गएर खेलाएको थिएँ एकचोटि। तर के भने अब त्यो त्यति बेला अब इक्विपमेन्ट थिएन यस्तो, अब यो थिएन। भर्खर भर्खर सुरु गरेको बेला परेको थियो। अनि अरूभन्दा सबभन्दा राम्रो चाहिँ अब सकेपछि च्याट्ट बसेर बियर खाइन्छ यहाँ।
मेन त यसमा सबभन्दा फन हुने चाहिँ त्यो के गर्दा लाग्छ हजुरलाई गल्फ?
जति सिधा गयो, जति टाढा गयो त्यही रमाइलो। पाङ्गो टाङ्गो त्यो हान्यो भने मतलब छैन। यो जुरो हो गेम, क्लबको भयो, यो जुन क्लब छ नि उनीहरूको भयो। अनि त्यसपछि यो पे the price, अब $5मा यति आएर प्र्याक्टिस गऱ्यो, मिनिमम यति हो।
त्यही उनीहरूलाई
उनीहरूसँग फलो गर्ने, त्यहाँ एउटा के अरे एउटा सानो ट्रेन गर्ने ठाउँ छ। स्ट्रेचिङ गर्नुपर्छ।
यो त वार्मअप।
वार्मअप अलिकति न त जिउ फेरि पटक्कै जान्छ नि त फेरि त्यही। अलिकति दाहिनेतिर मोड्यो, माटोमा लाग्यो। ओहो, यो अच्छा भयो। ल, राख्दाखेरि ठ्याक्क बल चाहिँ बिचमा हुनु पर्यो। कहिले कहिले अलिकति दाहिने खुट्टा अलिकति यसो बाहिर निकाल्यो है, ठ्याक्क बल चाहिँ आँखामा पर्नु पर्यो। यो चाहिँ अलिकति खुम्चा हुनुपर्छ।
जसलाई चाहिँ सर्जरी गर्दा गाह्रो कि यो गेम खेल्दा गाह्रो अब यसमा चाहिँ?
प्रश्न बडो जटिल भयो। कसो भने अब सर्जरी गरेर 25 वर्ष भन्न पर्दा अब 30 20 वर्ष भइसक्यो होला, त्यसमा हात बसिसक्यो। अब यो चाहिँ कस्तो भने यसमा अझ अगाडि बढ्नु छ, त्यही हो। सो ओभर टाइम होपफुली यसले पनि क्याचअप गरोस्, त्यही इच्छा छ। अब यो चाहिँ अब मानसिक दबाब अपरेसन गर्दा यसमा त रमाइलो, गएन भने पनि ठिकै छ भने जस्तो नि।
रमाइलो फनको लागि।
अब सर्जरीमा त्यसो भन्न पाइएन।
त्यो पहिला सुरुमा ट्रेनिङ लिनुपर्छ कि?
पहिला त ट्रेनिङ लियो नि त।
है?
यहाँ कोचहरू छ। मैले पोखरामा गएर खेलेको थिएँ कि, पोखरा गोल्फ कोर्समा क्याडीहरू आउँथ्यो, हजुर अलि भएन, त्यसरी भएन भनेर भन्थ्यो कि, त्यसरी कहाँ हान्ने हजुरले, त्यसरी होइन भने तर उनीहरू पुगिदिरहन्थ्यो, आफू दौडिनु परेन, बल ल्याइदिन्थ्यो, सजिलो नि। तिनवटा बल छ।
म पनि यसो चाहिँ ट्राई त गरौँ।
तल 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 तल।
गाह्रो।
लु जाउँ।
यो वर्क लाइफ ब्यालेन्स छ नि हजुरको?
In 200 meters,
त्यो पहिलेदेखि थियो कि कस्तो थियो?
होइन, यो त के अरे रिसेन्ट कन्सेप्ट हो नि। पहिला त हामीले त गधा जस्तो गरी काम गर्ने नि त। अब पहिला टिचिङमा काम गरियो, त्यस वीर हस्पिटलमा काम गरियो, आँखा अस्पतालमा धेरै वर्ष काम गरियो। त्यति बेला त वर्क लाइफ ब्यालेन्स हुनु कसले भन्ने, काम गर्नुपर्छ बिहानदेखि बेलुकीसम्म भन्ने तरिका।
हजुर।
वर्क लाइफ ब्यालेन्स भन्ने त यो जुन नयाँ कन्सेप्ट हो नि यो त।
अनि अस्ट्रेलिया आएपछि?
Meters, please turn.
अस्ट्रेलियामा आउँदाखेरि नि त पहिला तुरुन्त त्यति बेला त कहाँ, अब हामी आएको त 25 वर्ष भइसक्यो अस्ट्रेलिया।
सुरुको त स्ट्रगल थियो।
स्ट्रगल थियो, तर कस्तो पनि त्यति बेला काम गर्ने हो, बिहानदेखि बेलुकीसम्म काम गर्ने, that's what you here for भन्ने जस्तो किसिमको, त्यस्तो किसिमको सोचाइ नि त, होइन?
हजुर।
अब अहिले आएर के भयो भने होइन है, you need time for your के अरे life, you need time for your wife, you need time for your children, होइन? ती सबै कुराहरू आए गर्दाखेरि अब कसरी चाहिँ लाइफ ब्यालेन्स गर्ने, काम मात्रै गरेर पनि हुँदैन रहेछ, अरू कुरा पनि जान्नु पर्यो।
हजुर रसियामा कति वर्ष बस्नुभयो?
1981मा गएको, 1980मा तपाईँको रसियामा मस्को ओलम्पिक्स भएको 1980मा, म नेपालबाट 1981मा ओलम्पिक्स भएको नेक्स्ट इयर 81मा गएको, 7 वर्ष बस्यो नि त।
हजुर त्यत्रो वर्ष बस्नुभएछ। अनि अब हामी लङ ड्राइभ जाउँ, अब हामी आजलाई चाहिँ काबुल सरसँग जाउँ भन्नलाई रसियन भाषामा के भन्छ हजुरलाई?
Ну, пошли то Кабулчура.
फेरि फेरि भन्नु।
Ну, пойдем в Кабулчуре. Пошли в Кабулчура.
हजुरलाई सबै
По-моему, 1 hour भन्नलाई बिर्सेँ मैले।
ए हजुर यो त लङ ड्राइभ रहेछ होइन, काबुल जान आउन। त्यति बेला चाहिँ कारमा कसरी थिङ्किङ चाहिँ के हुन्छ हजुरको म्युजिकमा?
अनि कहिले कहिले त अब म्युजिक लाग्यो, म्युजिकले रमाइलो भयो, यसो दिमाग पनि फ्रेस।
हजुर
अनि कति कति बेला चाहिँ त्यो पडकास्ट भन्ने हुन्छ नि, पडकास्ट अन गरिदियो चाहिँ।
हो। अब म्युजिकको कुरा गर्नुभयो अघि होइन, त्यो म्युजिक चाहिँ कस्तो खालको मनपर्छ हजुरलाई? अब
म्युजिकको कुरा गर्दा पहिला पहिला कस्तो भने अब स्कुलमा पढ्दाखेरि त्यति बेला नृत्य एकदम अङ्ग्रेजी गानाहरूको चाहिँ इच्छा क्या। अब त्यति बेला हाम्रो पालिमा फिल कलिन्स भन्ने भयो, अब त्यसपछि अब बिटल्सहरू हाम्रोभन्दा पहिलाको जमानाको ती सबै गानाहरू अङ्ग्रेजीमा सुनिन्थ्यो।
Prepare to turn right.
अनि कहिले त्यसपछि त्यो नारायण गोपालको चाहिँ सुर सङ्गीतहरूमा चाहिँ बडो मिठो लाग्यो क्या। So now I actually enjoy Nepali म्युजिकहरू। एकदम प्रसिद्ध गायक नाति काजी, ठ्याक्क अक्रस the road, हामी यहाँ बस्यौँ, उहाँ अगाडि बस्यो।
ठिक ए
मैले बोलाउनु भएको थियो, मैले म त्यो के अरे त्यो हार्मोनियम सिकाइदिन्छु भने कहाँ यहाँ गिटार सिक्ने मान्छेलाई हार्मोनियम के सिक्नु भने जस्तो लाग्यो। यस्तो मूर्ख काम गरिएछ, बुझ्नुभयो।
लोकगीतहरू पनि मनपर्छ
मलाई मनपर्छ।
चुड्का कौरा?
अब त्यो सबै त मलाई आउँदैन जस्तो, तर जस्तो आँखाको शिविरहरूमा गइन्थ्यो नि, त्यहाँको जुन अब जुन रिजनल नेपालको चाहिँ त्यहाँ अब भनौँ न गानाहरू थियो के अरे, मलाई म सम्झिन्छु क्या, चुइँ चुइँ गर्ने शर्माजीको जुत्ता, 8 नम्बरे खुट्टा, 7 नम्बरे जुत्ता भन्ने जुन तरिकाले त्यो डायलग हान्थ्यो नि, बडो मिठो लाग्ने क्या।
हो हो A
It used to be so much fun भने नि, चुइँ चुइँ गर्ने शर्माजीको जुत्ता, 7 नम्बरे जुत्ता, 8 नम्बरे खुट्टा, चुइँ चुइँ गर्ने भनेर रमाइलो लाग्थ्यो त्यस्तो त्यस्तो गानाहरू। युजली मलाई थाहा हुन्छ मैले के गरिरहेको छु अब आजको दिनमा। अब सबै स्टाफहरूले चाहिँ स्क्रिनहरू खोलिदिइसकेको हुन्छ। अब त्यहाँ अघि देखाइहालेँ तपाईँलाई अपोइन्टमेन्ट बुक्सहरू, आज कतिजना बिरामी छ। अनि त्यसपछि we start consulting, यही रुममा कन्सल्ट गर्यो। अनि त्यसपछि इन्स्ट्रक्सनहरू दिएर स्टाफहरूलाई लेजर गर्नुपर्ने, सर्जरी गर्नुपर्ने बुकिङहरू गरिदिन्छु।
हजुरले नेपालमा पनि काम गर्नुभयो होइन, यहाँ पनि गर्नुभयो, त्यो डिफ्रेन्स चाहिँ कस्तो छ?
गरेँ नि त नेपालमा। डिफ्रेन्स अब टेक्निकमा त त्यही हो
आँखाको केस हिसाब हुन्छ नि।
केसको। अब कुनै कम्प्लिकेटेड हुन्छ होइन, अब कम्प्लिकेटेड नेचुरली कम्प्लिकेटेड चाहिँ के अरे थिङ्क गर्नु पऱ्यो त्यसको बारेमा, कसरी अप्रोच गर्ने, कुन टेक्निकले गर्ने भन्ने तरिकाले।
यो ट्रोमा केसहरू कतिको आउँछ आँखाको चाहिँ?
ट्रमा केसेसहरू प्रायः धेरै जस्तो पब्लिक हस्पिटल जान्छ। ट्रमाको केसहरू चाहिँ प्रायः जस्तो रोयल ब्रिस्बेनै जान्छ या प्रिन्सेस एलेक्जेन्ड्रा जान्छ।
नेपालमा र यहाँ ट्रोमा केस के अलिक बढी नेपालमा हुने कि उस्तै हो कि एक सय?
अब यहाँको ट्रमा केसेसहरू चाहिँ अब कस्तो भने अर्ली असेसमेन्ट, अर्ली म्यानेजमेन्ट। अब हाम्रो नेपालमा के हुन्छ भने अब जस्तो सिम्पल भनौँ न, ढुङ्गा उछिटेर आँखामा लाग्दाखेरि मान्छेहरूले खेतमा काम गरेर हुन्छन्, हात जहाँ त्यहीँ जहाँ त्यहीँ जान्छ, त्यसले गर्दाखेरि इन्फेक्सन हुने चान्स धेरै। फेरि नबोल्न पनि सक्छन् भने मान्छेले भइहाल्यो सानो छोटो सानो कुरा त्यो धेरै लिनु पर्दैन भन्ने हिसाबले सोच्छन्, तर भोलि पर्सि त्यो त बिग्रिरहेको हुन्छ। त्यसैले अब अलिकति एजुकेसनको चाहिँ कमी भएको हुनाले मान्छेहरूले they lose their time होइन। यहाँको चाहिँ के हुन्छ भने अब नेचुरली मान्छेहरूले अर्ली असेसमेन्ट गरेको हुनाले उनीहरूलाई क्विक अन टाइमली म्यानेजमेन्ट हुन्छ।
तर त्यो पनि आजकल त नेपालमा धेरै फरक भइसकेको छ कि नेपालमा पनि अब आँखाको दृष्टि सेन्टरहरू प्रशस्त छन् देशभरि।
त्यो पेसेन्टहरूको अन्डरस्ट्यान्डिङ लेभल चाहिँ त अलिक फरक होला नि नेपाल र यहाँ।
अन्डरस्ट्यान्डिङ लेभलमा अब हो, अस्ट्रेलिया अब भनौँ न अलि विकसित देश भएको हुनाले यहाँको मान्छेहरू पढे लेखा नेचुरली त्यसलाई चाहिँ उनीहरूले अटेन्सन धेरै दिइहाल्छन्। त्यसमा चाहिँ प्रम्प्ट ट्रिटमेन्ट पनि हुन्छ। अब हामी कहाँ चाहिँ नेपालमा अलिकति जहाँ जुन ठाउँमा अलिकति अशिक्षित मान्छेहरू छन्, अब भन्दैमा काठमाडौँमा त मान्छेहरू थुप्रो शिक्षित मान्छेहरू छन्, शिक्षण अस्पतालहरू छन्, त्यहाँ चाहिँ सेवा उत्तिकै चुस्त रूपले नै ट्रिटमेन्ट भइरहेको हुन्छ। त्यसमा त केही कमी होला जस्तो त लाग्दैन। त त्यही पनि अब इक्विपमेन्टको हिसाबले जति यहाँको इक्विपमेन्टहरू चाहिँ, किन इक्विपमेन्टहरू महँगो हुन्छ, सबैले किन्न सक्दैनन्। इक्विपमेन्टहरू महँगो भएको हुनाले चाहिँ अलिकति सर्जिकल टेक्निकहरू चाहिँ हामीसँग अलि चुस्त रूपले चाहिँ त्यसको चाहिँ सदुपयोग गरिन्छ। त्यही हो।
त्यो कुरा
वर्क कल्चर चाहिँ अब यिनीहरूको एकदम राम्रो वर्क कल्चर छ। अब टाइममा आउने, टाइममा चाहिँ अलिकति पनि 5-10 मिनट लेट भयो भने उनीहरू त्यति मन पराउँदैनन्। त्यसैले हामीले चाहिँ यहाँ एकदम अपोइन्टमेन्टमा चाहिँ मेन्टेन गर्न खोज्छन्। जसको उनीहरूको अपोइन्टमेन्ट 10 बजे छ भने उनीहरू 10 बजीभन्दा 5 मिनट अगाडि आइपुगेको हुन्छ। अब कुनै कुनै बेला चाहिँ अब एकदम सुप्रिम अर्जेन्ट केस आयो, एकदम इमिडिएटली अटेन्सन दिनुपर्ने केसहरू आएको छ भने पेसेन्टलाई अब कृपया तपाईँहरूले एकछिन पर्खिदिनु होला भने मान्छेहरू त्यस्तो कुनै हल्लाबुल्ली गर्दैनन्, पर्खिन्छन्। स्वरूपले सिधा रूपले बुझ्छन् उनीहरू के भइरहेछ भनेर।
तपाईँको यो सबैभन्दा काम गरिसकेपछि एकदम आफूलाई ह्याप्पी सन्तोषजनक चाहिँ?
हो, रिजल्ट राम्रो भयो भने पेसेन्ट पनि दङ्ग, हामी पनि दङ्ग। किन प्रायः त्यही हुन्छ, 90% अफ टाइममा चाहिँ हाम्रो रिजल्टहरू राम्रै हुन्छ। अब 10% भनेको कुरा कम्प्लिकेसन हुनसक्छ।
आँखालाई चाहिँ डेली लाइफमा चाहिँ स्वस्थ राख्नलाई चाहिँ सिम्पल अब हाम्रो श्रोताहरूले बुझ्ने तरिकाले बुझेर।
अब आँखालाई चाहिँ अब मेन कुरा, सबभन्दा मेन कुरा हाम्रो अङ्ग्रेजीमा यहाँ छ नि एउटा कहावत, "You are what you eat." जे खानुहुन्छ। अब तपाईँले एकदम दारू खाएर चाहिँ, चुरोट खाएर चाहिँ, अन्य किसिमको चाहिँ रक्सी र के अरे त्यो मादक पदार्थहरू थुप्रो खान थाल्यो भने त्यसले त जिउलाई त्यसै गाड्छ। जिउलाई मात्रै होइन, आँखालाई पनि गडबड गर्छ। आँखा मात्रै होइन, ब्रेनलाई पनि गडबड गर्छ। आफ्नो व्यायाम गर्ने होइन, अब मेन्टल के अरे पिसलाई चाहिँ, आफ्नो मेन्टल वेलनेस राख्ने, त्यो सबै तरिकाको चाहिँ अप्नाउनु भयो भने त्यसले त दीर्घ रूप लिन्छ। त्यसले त्यही आँखा, त्यही स्वास्थ्य, त्यही मनस्थिति अर्को रूपले अगाडि बढ्छ। र सबैभन्दा कुरा चाहिँ हाँस्न पनि सिक्नुपर्छ है हामीले। हामी त्यति हाँस्दैनौँ हामीहरू नेपालीहरू, प्रायः अलिक सिरियस नै छौँ हामी धेरै।
हो हो
हाँस्नु, अलिक जिस्किनु, त्यसमा पनि त्यसको पनि नेचर त्यसले पनि हुन्छ। अब गाना सुन्नु, त्यसले पनि एक किसिमको चाहिँ इजिनेस, एक किसिमको चाहिँ फिलिङ आउँछ, गुड फिलिङ आउँछ त्यसमा।
हो। किन अस्ट्रेलिया चाहिँ कसरी हजुरको रोजाइमा पऱ्यो?
ए, अस्ट्रेलिया के पऱ्यो भने अब म एमडी रुसबाट गरेँ, अनि त्यसपछि नेपालमा आएँ। नेपालमा आएपछि तपाईँको मैले सबभन्दा पहिला सुरु गरेको काममा चाहिँ टिचिङ हस्पिटलमा। किन त्यति बेला मेरो फादर पनि त्यहीँ हुनुहुन्थ्यो, बाबा त्यहीँ हुनुहुन्थ्यो, पछि आएर मेरो भाइ पनि त्यहीँ बस्यो। तर पछि गर्दा गर्दै अलिकति ट्रेनिङलाई चाहिँ बाहिर जाने मौका पाइयो। त्यसको उसमा चाहिँ केही समयलाई जापान पनि गएँ। अनिखेर पछि यहीँ अस्ट्रेलियामा चाहिँ ट्रेनिङ गर्ने मौका पाइयो। त्योभन्दा पहिला अझ मैले मेरो मेन ट्रेनिङ चाहिँ इन्डियाको चाहिँ शङ्कर नेत्रालयमा 2 वर्ष फेलोसिप गरेँ। अनि त्यसपछि फेरि 2 वर्ष अरू, एक वर्ष सिडनीमा, एक वर्ष एडिलेडमा, दुई अर्को वर्ष गरिकन 4 वर्षको फेलोसिप ट्रेनिङ गरेँ मैले, बेसिकली क्याट्र्याक्ट सर्जरी र तपाईँको रेटिनल सर्जरीमा चाहिँ। अनि अरू अरू त्यति बेला अब रकह्याम्पटन पनि बस्यो। रकह्याम्पटन चाहिँ सेन्ट्रल क्विन्सल्यान्ड भन्ने ठाउँमा छ। गाडीमा गयो भने 7, 7.5 घन्टा, 8 घन्टाको बाटो छ।
हजुर, दुइटै जानुभयो, ड्राइभ पनि फ्लाइट पनि।
जान्थ्यौँ नि, त्यो बारम्बार गएन, ड्राइभ पनि गरेँ, फ्लाइट पनि गरियो। त्यो चाहिँ मेरो अब स्टार्टिङ पोइन्ट त्यहीँ थियो। म अस्ट्रेलियाबाट चाहिँ मेरो फेलोसिप सकेर जब मलाई चाहिँ सर्टिफिकेट प्रदान गरियो भनेपछि अब जागिर खोजियो। जागिरको खोजखाज गर्दाखेरि एकजना सिनियर मेरो कलिगले चाहिँ रकह्याम्पटनमा चाहिँ एकदम जरुरत परेको छ, त्यहाँ कोही मान्छे छैन, तपाईँले गरिदिनु पऱ्यो भनेर भनेपछि ल त why not भने जस्तो रकह्याम्पटनमा सुरु गरेँ। किन त्यहाँ प्राइभेट स्कुलहरू पनि थियो, हस्पिटल पनि थियो, भएको हुनाले अब ठाउँ पनि राम्रै थियो। अलिक गर्मी मात्रै हो, मामा घर घर जस्तै अनुसारले उनीहरूले स्वागत गरे मलाई। त्यो हिसाबले चाहिँ एक दिन दुई दिन भन्दा भन्दै 10-12 वर्ष गएको त थाहा नै पाइएन। अनि त्यसको हिसाबमा छोराछोरी पनि त्यहीँ पढे, त्यहीँ हुर्के। पछि उनीहरू त्यहाँबाट घर छोडेर उनी छोराछोरी सिडनी लागे। अनि म र श्रीमती चाहिँ भएन, अलिक केटाकेटीको नजिकै बस्छु। अब हामीलाई चाहिँ पाक पर्ने ब्रिस्बेन भएको हुनाले ब्रिस्बेनमा सुरु गर्यो। कबुलचर भन्ने ठाउँमा चाहिँ यहाँ पनि त्यस्तै जरुरत परेको थियो। यो नर्दर्न साइड अफ ब्रिस्बेनमा त्यति थिएन, यहाँ सर्भिस नभएको हुनाले मैले चाहिँ यहाँ सुरु गरेँ र अहिले भनौँ न भाग्यवश सबै राम्रैसँग चलिरहेको छ। गभर्नर पनि मैले 10 वर्ष चाहिँ रोयल ब्रिस्बेनमा भिएमओको एउटा चाहिँ सिनियर कन्सल्टेन्टको रूपले 10 वर्ष त्यहाँ गरेँ। त्योभन्दा पहिला 14 वर्ष भिएमओको रूपले, भिएमओ भने भिजिटिङ मेडिकल अफिसर भने कन्सल्टेन्टको लेभलले 14 वर्ष तपाईँको रकह्याम्पटनमा नै मैले काम गरेँ। सो लङ टाइम थियो। अनि अहिले चाहिँ म एमरल्ड जान्छु कहिले कहिले। एमरल्ड भने चाहिँ अलिकति यहाँबाट अलिक टाढा छ, त्यहाँ चाहिँ रिजनल एरियालाई सपोर्ट गर्नलाई म जान्छु महिनामा एकचोटि, अनि एउटा चाहिँ लिस्ट गरेर आउँछु। मेरो अहिले पब्लिक कमिटमेन्ट त्यति हो, नत्र मेरो सबै प्राइभेट वर्कमै छ अहिले चाहिँ।
यो आँखामा आउने क्याट्र्याक्ट छ नि, यो के एजले हो कि जसलाई नि?
बेसिकली एज हो एउटा चाहिँ, र अब अलिकति तपाईँको डिजनरेटिभ चेन्ज भएको हुनाले र अलिकति युभी रेडिएसनले गर्दाखेरि पनि आँखामा चाहिँ क्याट्र्याक्ट अलिकति जस्तो तपाईँको नेपालको चाहिँ हिमाली भेगहरूमा बढ्ता क्याट्र्याक्ट देखिन्छ, किनभने अल्ट्राभायोलेट रेडिएसन चाहिँ अलिकति त्यहाँ तराईहरूभन्दा त्यहाँ अलिकति ज्यादा भएको हुनाले क्याट्र्याक्ट पनि त्यहाँ धेरै छ।
हजुरलाई एउटा यो नयाँ मेडिकल उपकरण बनाउने एउटा मौका पाउनुभयो भने के बनाउनुहुन्छ होला यो आँखा सम्बन्धी?
अपरेसनै नगरेर क्याट्र्याक्ट चाहिँ मोती निक्लिने क्या, त्यस्तो कुनै निक्ल्यो चाहिँ अपरेसन गर्नु भने हुन त मेरो काम प्याट्ट हुन्छ, यत्रो काम गरेर चाहिँ के गर्नु भोलिदेखि फेरि यहाँ ट्विल the thumb गर्न थाल्नु पऱ्यो भन्छ। तर कुनै त्यस्तो भनौँ न औजारै नगरिकन चाहिँ आँखाको दबाईले चाहिँ स्वाट्ट मोती नै निको पारेर चाहिँ स्वाट्ट चेन्ज गर्ने आयो भने त फाउन्टेन अफ युथको कुरा आयो, कुरा बुझ्नु भएन, त्यसले त सबै समस्या समाधान गरिदियो।
यो डक्टर भएर पहिलो तलब चाहिँ कति लिनुभएको थियो
ए पहिलो तर तपाईँको नेपाल आँखा अस्पतालमा आउँदाखेरि कति थियो त्यति बेला, सलाखाला कति 1100 कि कति 1200 जति थियो नेपाली नेपाली 1200।
नेपाली? त्यो पनि इनफ मनी थियो कि त्यति बेला?
कहाँ होइन त्यति कहाँ इनफ भनेको, मनी भने कहिले इनफ हुन्छ होइन, मैले बात त त्यही पनि पुग्थ्यो, पुगेको थियौँ। अब मेरो वाइफले घर चलाउने, बच्चाहरू दुई दुई सानो साना थिए, तर गरियो।
त्यो आइसिबी चाहिँ जुन नेपालमा चलायो भन्नुभयो नि, नेपालको कुन कुन ठाउँमा जानुभयो है, सम्झना छ कि?
अलिअलि थियो, अलिअलि सम्झना छ। अब सबभन्दा धेरै सम्झेको त म्याग्दीमा गएर माथि शिविरमा गरियो, तपाईँको दमौलीमा भयो, दमौली गएको थिएँ, त्यही नदीको भिरभिर गर्दै माथि के अरे पिप्ले, दुई पिप्ले भन्ने ठाउँमा गयो है, त्यहाँ पनि गयो।
दुई पिप्ले हजुर।
अनिखेर अब उतापट्टि गोर्खामा पनि आँखा शिविरमा गएको थिएँ, तर गोर्खा आँखा शिविरमा त्यति बेला चाहिँ माओवादीको चाहिँ बडो प्रकोप थियो त्यति बेला। माओवादीको पनि त्यो म चाहिँ त्यहाँ माथि पुगेपछि ए डाक्टर साहब तपाईँ यहाँ नबस्नुहोस् गइहाल्नुहोस् भनेर भनेको, माथिबाट ओर्लेको मान्छे स्वाट्ट तल मुङ्लिङ गरेर बस चढेर फेरि काठमाडौँ गइयो। त्यो चाहिँ रमाइलो समय। अब त्यही मेलेम्सीको माथि टिपिनी भन्ने ठाउँमा सबभन्दा पहिला शिविर गरेर त्यही हो। काठमाडौँमा हिँडेको, बिहानै हिँडेको थियो, तर पुग्दा पुग्दै बेलुकी त टर्च लगाएर हिँड्दाखेरि त बाटै घुम्ने बाटो जस्तो थियो त्यो। राति पुगेर भोलिपल्ट बिहान त यस्तो चिसो, ओहो गऱ्यो। 4-5 ठाउँमा चाहिँ त्यस्तो शिविरमा भाग लिएको थिएँ।
सानो हुँदाखेरि मेरो साथी राति नदेख्ने भयो,
ए त्यो तपाईँले भनेको ऊ होला राति नदेख्ने दिउँसो देख्ने, त्यसलाई चाहिँ नाइट ब्लाइन्डनेस भन्छ।
देखिँदैन। त्यो चाहिँ त्यो हो रतौंधो भनेर त्यसलाई चाहिँ के हो यो
रतन्धो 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 रतन्धो, त्यो त जेनेटिक कन्डिसन हो, त्यो चाहिँ म्युटेसनले भएको जेनेटिक कन्डिसन।
है?
त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ रेटिनालाई ड्यामेज गर्छ। ए मेरो चाहिँ के अरे राजा वीरेन्द्रसँग चाहिँ कहाँ भने एकचोटि घरमै मेरो भाइको बिहामा सरकारको सवारी भएको थियो। मेरो ब्रदरलाई फ्यामिलीलाई बेस्ट विसेस दिन सरकार सवारी आफै मित्रपारको घरमा आफै आउनुभएको थियो सरकार। अनि अर्को चाहिँ सरकारसँग मेरो चाहिँ यहाँ तल मणिपालमा पढ्दाखेरि त्यो हामी चाहिँ विद्यार्थीको के अरे समुदायसँग अब सरकार आएको भने चाहिँ जानकारी भयो, हामी सबै भेट्न गयौँ। भेट्न गर्दाखेरि वान बाई वान सरकारले सबैसँग उ गर्नुभयो। अनि यहाँको परिचय भनेर मलाई सोध्नुभयो, यसरी नै यहाँको परिचय भनेर सोध्यो। सरकार म डाक्टर अञ्जनी शर्मा, मेरो फादर चाहिँ डाक्टर अञ्जनी शर्मा, म चाहिँ अनि के गर्दै हुनुहुन्छ यहाँ भनेर सोद्धा म चाहिँ मेडिसिन पढ्दैछु मणिपाल युनिभर्सिटीमा भने, you must come back to the country भनेर यसो सरकारले भनेको। हामी आफ्नो देश फर्केर आउनु भने आफ्नो देशप्रति राजाले कति माया गरेको भन्ने कुरा त्यहीँ बुझ्यो।
अनि कस्तो पाउनुभयो त राजा वीरेन्द्र?
अनि भेरी सिम्पल म्यान, अब भेरी के अरे हेर्दाखेरि एकदम नम्र स्वभावको होइन।
अब हजुरको 3 जेनेरेसनै डक्टर हो भने बुवा है अनि छोरा, अनि हजुरलाई एउटा क्वेसन सोधेँ, यो सेकेन्ड जेनेरेसन जुन छोराहरू छ नि हाम्रो अहिले अस्ट्रेलियामा चाहिँ दोस्रो पुस्ता कुरा गरिरहेछौँ, यिनीहरूको बारेमा चाहिँ प्यारेन्ट्सले कस्तो के सोच्नुपर्छ जस्तो लाग्छ?
तिन जेनेरेसन, बुवा, म अनि छोरा होइन। मेरो होइन, अब पहिलाको अब हामीले पनि अब केटाकेटी यिनीहरूलाई सेकेन्ड जुन नयाँ पुस्तालाई चाहिँ छोडिदिनुपर्छ। यो कस्तो रहेछ भने हामी चाहिँ नेपालमा प्रायः हामी नेपाली फ्यामिलीहरूको चाहिँ कस्तो रहेछ भने ए, यसो गर उसो गर, यसरी पढ यसरी पढ भनेर चाहिँ अब यो अहिलेको नयाँ जेनेरेसनको युवाहरूले चाहिँ त्यो मन पराउँदैन। उनीहरूले चाहिँ स्वतन्त्रता रूपले आफू चाहिँ मन खुसीले रूपले अगाडि बढ्न पाऊँ भन्ने चाहिँ उनीहरूको त्यस्तो किसिमको चाहिँ सोचाइ छ र त्यो उनीहरूको सायद सोचाइ पनि राम्रै हो, किनभने अब हामीले यसो गर उसो गर भन्ने अब जमाना छैन। हाम्रो बाबाहरूको पालामा सायद बाटो देखाउनलाई हामीलाई भन्नुभयो होला, त्यही हामीले चाहिँ दोहोऱ्याउनु पर्छ भन्ने छैन, किन अहिलेको केटाकेटीहरूलाई अपर्च्युनिटी धेरै छ। अब अहिले त पढ्दाखेरि हामी किताब पढ्थ्यौँ, अब आजकल कसैले किताब पढ्दैन। अब अहिले सबै लिट्रेचरहरू अनलाइनमा अभाइलेबल छ। अब त्यो बस्नु पऱ्यो, अनलाइनमा बस्नु पऱ्यो, टाइम खर्च गर्नु पऱ्यो, अनिखेर एजुकेटेड हुनु पऱ्यो। अब पहिला पहिला गएर चाहिँ टिचरहरूले लेक्चर दिएर पढ्ने भन्ने जुन थियो नि, त्यो अहिले सबै चेन्ज भइरहेछ बिच बिचमा। अब सेल्फ एजुकेसन, आफैले चाहिँ पढ्ने, तयारी गर्ने, एक्जाम दिने, चुस्तो हुने, त्यही हो।
उनीहरूलाई यो हाम्रो कम्युनिटीको जुन छ नि, हाम्रो अर्गनाइजेसन छ नि, त्यसमा चाहिँ कनेक्सन हुन आवश्यक छ कि छैन?
ए, अति आवश्यक छ, किन आखिरमा हेरिटेज त त्यही हो नि हाम्रो। हामी कहाँबाट आएका हौँ, कहाँबाट सुरु गरेका हौँ त हामी सबैलाई थाहा छ। जो भए पनि हामी एउटै देशका जनताहरू हौँ। त्यो हिसाबले सबैलाई अँगालेर सबैलाई मिलाएर अगाडि बढ्नु अति आवश्यक छ। यो नयाँ पुस्ताहरूले चाहिँ धेरै नै गर्नेछन् यिनीहरूले। यिनीहरूको ट्रेनिङ नै अर्कै तरिकाले गएको छ। अब अहिले यिनीहरूको के छ भने अगाडिबाट नै अन्डरस्ट्यान्डिङबाट जान्छ यिनीहरू, के हो यो त प्रब्लम भन्ने चाहिँ अगाडिबाट अन्डरस्ट्यान्डिङ गरेको हुनाले यिनीहरूको चाहिँ विचारमा, यिनीहरूको चाहिँ विवेकमा, यिनीहरूको बोलाइमा नयाँ पुस्ताको चाहिँ मैले चाहिँ धेरै सोच राखेको छु। यिनीहरूले चाहिँ हाम्रो पालिभन्दा यिनीहरूले चाहिँ दोगुना त्रिगुना बढ्ता रूपले चाहिँ अगाडि बढ्नेछ।
यिनीहरूको फ्युचर चाहिँ ब्राइट छ।
ब्राइट छ, यिनीहरूको फ्युचर ब्राइट छ। अहिले चाहिँ च्यालेन्ज पनि छ, तर विकास पनि हुन्छ भन्ने आशा राखेको छु।
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.